ओ आधी किलो है बोडी। सानो मान्छेलाई बोकेर हिँड्दैछु। खाना रेडी भयो है। लोकल माछा नि। हाम्रो आम्बारी बजार के भन्नु, आन्द्रा धुनु बिउ एउटा, दुइटा, तिनवटा, चार। सुत्केरीले पकाइदिएको अरे आज। हेलो, गुड मर्निङ युट्युब फ्यामिलीहरू, नमस्कार, welcome छ हजुरहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ मजाले घाम लागिरहेछ। अनि हिजो चाहिँ केही छिनमा बेलुकातिर असिना पानी परेर गडाङ गुडुङ गरेर लाइन बत्ती सबै गएको थियो। अनि भिडियो हाल्नु अब पाउँदिनँ होला जस्तो लाग्दै थियो। फेरि ढिलो भए पनि मैले हालेको छु हिजोको भिडियो। अनि मैले चाहिँ ढिलै भए पनि हिजो भ्लग हालेँ नि त। अब पानी परेको त अब भोलि मात्र हुन्छ। अब अस्ति एक दिन नहालेपछि ग्याप अब त्यसरी भइहालेको छ नि त मेरो भिडियो चाहिँ। अनि आज चाहिँ अहिले चाहिँ कति बिहानको अहिले 10 बज्नु आँटिरहेछ। अनि यहाँनिर कस्तो मजाले घाम लागिरहेछ अहिले चाहिँ फेरि। अनि हजुरहरूले टाइटल र थम्बनेल थाहा पाउनुहुनेछ होला आज चाहिँ के के गरिन्छ भनेर। अब त्यस्तो साह्रो त केही हुँदैन होला हुनु त। अब माइती गाउँमा यस्तो आएपछि यता र उता त डुलिहालिन्छ नै। अनि आज चाहिँ मङ्गलबार पनि हो। अनि मङ्गलबार, आज मङ्गलबार चाहिँ माथि आमबारीमा यो बजार लाग्छ नि त। अनि भयो भने भरे दिउँसोतिर चाहिँ बजार जानु पऱ्यो भन्दैछु। मलाई चाहिँ अब मनपर्छ नि त, त्यही भएर चाहिँ हेर्नुको लागि चाहिँ जानु पऱ्यो भन्दैछु। हेरौँ के हुन्छ। अनि अहिले चाहिँ रेडी भइसकेको कोरीबाटी गरेर कहाँ जानुको लागि चाहिँ भने अब मेरो माइती घर पनि यहीँ भइहाल्यो, अनि आमाको माइती घर पनि यहीँनिर हो नि त। अनि मेरो मामालाई जान आँटेको। अनि बाजे र बोजू हुनुहुन्छ नि त, बुढाबुढी। अनि अब जहिले आउँदै पछि खाना खुवाउनुहुन्छ क्या। अनि अस्ति बेलुका भेट्नु गएको थिएँ, तर मैले भिडियो चाहिँ बनाइनँ। अनि अहिले फेरि अनि हिजो नै खाना खुवाउने भन्नुहुँदै थियो, पानी परेर अनि अब राति पानी पर्दा अँध्यारोमा भनेर होस् भनेको। अनि फेरि अनि आज बिहान खुवाउनु हुने अरे। अनि त्यही भएर यहाँनिर बाजे बोजूकोमा जानुको लागि चाहिँ रेडी भएको। अनि अब बाजे त सक्नु हुँदैन काम गर्नु, अब बोजू हुनुहुन्छ, बिचरा बोजूलाई पनि गाह्रो हुन्छ नि त। अनि त्यही भएर खाना नखुवाउनु भन्दा अनि अब मान्नुहुन्न नि त। अनि त्यही भएर यहाँ आमा अघि बिहानै जानुभएको सघाउनु। अनि हामी चाहिँ अब यहीँ फुलचुङ छ सानो, अनि बहिनीको पनि नानी सानो है। अनि त्यही भएर हामी चाहिँ घरमै अनि यहाँनिर अब नानीसँग यताउता गरेर भर्खर खाली भएको, रेडी भएको। अनि खाना पाकिसकेर आमाले फोन गरिसक्नुभयो। अनि हामी सबैजनालाई बोलाइराख्नु भएको छ। अनि त्यही भएर चाहिँ बाजे बोजूको घर जान आँटेको, हेर्दै गर्नु होला। स्कुले केटाकेटीहरू हिँड्दैछन्। ऐ सरिताको छोरा हो कि को हो है? अच्छा, यहीँ पढ्छ ऊ पनि। यहाँनिरको स्कुलको ड्रेस चाहिँ यस्तो छ। स्कुलको केटाकेटीहरू। ए, ठुलो ठुलो भइसकेको छैन यिनीहरू। स्कुल फुलचुङ पनि रेडी होइन? हेलो भन्दैन?
हेलो।
हेलो गाइज भन त। यता हेरेर भन्ने हौ। खै, यता हेरेर भन्ने। Hello guys.
Hello guys.
नमस्ते भनिदेऊ। फुलचुङ पनि खुसी हिँड्नु पाएर र गाडीहरू। Hello guys. फुलचुङ पनि यता मामलामा आएर चाहिँ अलिक घाममा नहिँडेर होला, अलिक हेर्नु हुने गोरो भएछ है। गाडी आएका गर्छ यसरी। त्यही भएर ठुलो मम्मी अरे, ठुलो मम्मी जस्तो देखिस्। ठुलो मम्मी होइन त, ठुलो मम्मी होइन, आन्टीहरू। ल साथीहरू, ठुलो मम्मी त ठुलो मम्मीको घरमा। ठुलो मम्मीको घरमा हुनुहुन्छ। ल ए हिँड, फोन बोकेको हेर्नु न त्यसले, फुलचुङले आमाको फोन। यता आऊ, यता गाडी आयो, यता उता सिधा हिँड, सिधा उता। फुलचुङ हो भन, खै भनेको नभनेको।
भाइ भनेको मैले बहिनी भनेको ए अरे।
सानो मान्छे बोकेर हिँडेको खै, सुती गई त यो। कति अप्ठ्यारो भयो त। सानो मान्छेलाई बोकेर हिँडेको यसलाई त कति दिनमा घाममा निकाल्यो होला यसले। ए तेरो पैसा खै फुल्चुङ? ए लु किन टिकटक होइन हौ, भिडियो बनाएर भन्नु न। त्यो त दोकान। अब चियासँग खाने। कान्छी बहिनी चाहिँ चिसोहरू के केहरू लगेर जाने अरे, बाजेहरूकोमा किन्नु छिरिरहेछ दोकान। म चाहिँ यहाँ सानो मान्छेलाई बोकेर हिँड्दैछु। उतै हरायो दुईजना उतै हरायो, आन्टी छोरो, यता फेरि ठुलो मम्मी र छोरी हिँड्दैछौँ। ए दुइटा त ऊ पर हेर्नु न कति ढिलो गरेर गएर। अनि मामा घर आयो साथीहरू। यो मामाको घर चाहिँ फेरि स्टार्ट भइरहेछ, बनाउनु हुँदैछ धमाधम। अनि ऊ पर छ बाजु बोजू बस्ने घर। हामी दुईजना मात्र हिँड्दैछौँ, आउँदैनन् दुइटी। हौ के गरिँदैछ हौ? के खिची? ए लौ लौ लौ, हामी हिँड्दैछौँ। ल है पाहुनाहरू आयो। क्यामेरै हल्लियो तर मेरो मटर कना आउँदैछ नि, दोकान छिरेको हराइगयो। हाम्रो बाजे सुतिराख्नु भएको छ। यही हो अस्ति खनेको आलु, आन्टी आएर खनिदिएको आलु। ए बसिहालिन्छ नि, बस्नुको होस् न नि। ए छिटो पाकिसकेको भात हुन्।
अनि त्यो भात त लाइनमा। अनि बोजूले दाल बसाइराखेको थियो म आउँदा, अनि म त बडार कुडार गरेर तरकारी मात्रै त अन्तिममा त।
त्यस्तो छिटो मिठो भएछ। मटर कराएर हाम्रो बोजू त्यहाँनिर धारामा के गर्नु, आन्द्रा धुनुहुँदैछ।
त्यो हिजो पऱ्यो अँध्यारो भएर गऱ्यो। कान्छीले पहिला खाँदै खाँदैन पनि।
अब त के त होला,
मेरो हात दुख्ने भयो नि यसो झुल्दाले।
नानी र त्यो कोसी उस्तो त होला नि। ओह मामा भान्जा बरु उ त्यो बरु छिटो आइपुग्यो।
त्यसो त यो बिहान बिहान हात दुख्छ। ढोकिदिया बाजे, ढोकिदिया बाजे, ढोक्छु। यसले आमाको मोबाइल लडायो
ला
कहाँ लडायो? हेर्दा झारो
हिलोमा।
पानी पसेन
ल आइपुग्यौँ हामी,
ए त्यो बडो बाउको त्यो उयसमा
हामीले सपरिवार आयौँ।
हिलोमा त्यहाँ बस्नु खोजेको थिएँ अनि हिलोमा प्लात्त झऱ्यो।
ए हिलो त्यो भएको, ए हिलो भएको
मटर कराएर पो डिस्टर्ब भयो त।
कहाँ ओ ठुलो बाउकोमा
अह त्यो सुक्खा हिलोमा झरेको
आन्द्रा भुँडी के के लगाएर आएको त्यो कलिलो उठान
त्यो हिजो त्यतै राखेको अरे भने।
कहिले भनेर हुन्छ त? कहाँ आयौँ बोल्छु?
मार भन्दैछ म त यो।
ठुलो म्याउ म्याउ अन्त ठुलो रहेछ र, ठुलो म्याउ म्याउ अरे।
होला नि।
तर यो त अर्को बोक्दा बोक्ने यस्तो नबोक्ने, यसले त कोतार्छ नि।
राति चाहिँ कहाँ गएछ बोलाउँदा पनि सुनेन।
घरमै थियो अनि बल्ल बल्ल मोटर मारेर घरमा चलाउँदै रहेछ।
त्यो गोजीमा हाल न ललिपप, गोजीमा हाल। अब भात खाने न के को?
यो चाहिँ मेरो लुगा। ल साथीहरू, अब हाम्रो खाना खाने बेला भयो।
एकखेप मात्रै हुन्छ।
खाना रेडी लु भयो है, धेरै मासु होइन, यस्तो छ।
हाम्रो जस्तो नि बेसार नलाग्दो रहेछ क्या बोजूहरू पनि। म त फेरि माथि
बाजेलाई नै खाना दिनुपर्ने हुन्छ।
तर मैले त बेसार त सेतो सेतो,
सुतेको सुतेछ सानो चाहिँ।
तर अलिअलि खरियाएर बनाएको र पनि मिठै हुन्छ। जे भए पनि आमाले पकाएको त नमिठो हुन्छ।
त्यहाँ भुटो लाऊ लाएन त।
नानीले पकाइदिएको त है नुन पनि आउँछ। यो मौसमका नानीहरू गीत गाउँछ।
बाजे नि खाना खानुको लागि चाहिँ बाजेलाई नि रेडी बनाउनु हुँदैछ बोजूले।
नभए।
ल खाना खाएर भेटौँ साथीहरू। हामीले चाहिँ खाना खाइसक्यौँ। अनि बाजे बोजू आमा खानु हुँदैछ। अनि यहाँ पछाडि हेर्नु पऱ्यो भनेर म चाहिँ कति भयो क्या यहाँनिर। अब आए पनि यता पछाडि पछाडि डुलिँदैन। अनि नरिवल रहेछ हेर्नु न। यो चाहिँ यतिखेर ठिक्क पानी खाने बेला भएको होला यो नरिवल चाहिँ। कसले झार्ने त्यहाँ माथि। अनि यहाँनिर चाहिँ आमा बोजूहरूको टन्नै छ धान चाहिँ, फेरि दुई भक्काली धान कहिले खाइसक्ने यस्तो छ यहाँ पछाडि चाहिँ। यस्तो छ के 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 को खोरहरू। अनि ए यो त लिची चाहिँ सेपले के के भएछ हौ त्यो त अलिक, तर नि यतिको फुलेछ मजाले लिचीहरू। आमा यता रहेछ नि मजाले फुलेको। यहाँनिर लिची त टन्नै फुलिरहेको रहेछ। आमा पहिले त उयो सुँगुरहरू टन्नै लाउनु भएको थियो नि त, अहिले माइजू हुनुहुन्न। पहिले माइजू हुँदा त टन्नै सुँगुर पाल्नु भएको थियो। अहिले त यता पनि हेर्नु न कति बस्ती बढिरहेछ उता पछाडि पछाडि। न त पहिले हामी हुँदा त घरै थिएन, अहिले त धेरै। यो चाहिँ तोरी छोपेर राख्नुभएको थियो, पानीले खत्तम बनायो होला। तोरी त सबै भिजेर खत्तम भएछ छ। अनि अहिले त यहाँ पनि पम्प सेट जोडेको रहेछ। कसले धान रोप्न आँटेको यो, कसले खेती गर्छ यसपालि, ए कसले खेती गर्दैछ नि बोजूहरूको। यो पम्प सेट राखेर चैते धान रोप्नुको लागि रेडी रहेछ यहाँनिर पनि। अनि पहिले पहिले हामी हुँदाखेरि त अनि यो यस्तो यो लाइनमा घरै थिएन क्या, बाटो पनि थिएन, घर पनि थिएन, सबै यो खेती नै खेती थियो। अहिले चाहिँ अब सबै त्यो बिचमा बाटो खोलेर अब जग्गाहरू बेचेको होला सायद, नयाँ बस्ती सबै आएको छ नि त। अब हुन त कति वर्ष भइसकिसक्यो, मैले त बिहे गरेर गएको। ए तोरी त यहाँनिर पनि रहेछ, सबै बिगारेछ पानीले। अहिले त प्रायः मान्छेले चैते धान रोप्नु थालेछ, नत्र त पहिले पहिले त रोप्दैन थियो। अहिले त अब जता त्यता यस्तो पम्प सेट छ नि त, अनि पम्प सेट भएपछि चाहिँ अनि यो चैते धान रोप्दा झन् फाइदा हुन्छ हुनु चाहिँ। बिउ एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा गरा, पाँचवटा गरा मात्रै रोप्नु आँटेको रहेछ क्या हो। पुरा हिल्लाएर रेडी भइरहेको छ। यस्तो छ। आज कति 11 बज्न आँटिसक्यो। अब यहाँदेखि गएर चाहिँ घरमा रेस्ट गर्ने हो। अनि भरे 3 बजीतिर चाहिँ जानुपर्छ होला आमबाडी बजार।
अनि के गर्नु काम बाँकी छ, जाने जाने लु हिँड हिँड, म अब गएँ।
ल ल ल ल अब जाने।
भयो।
अहिले कति 1 बज्न आँटिसक्यो, सबै गइसक्यो, हामी आमा छोरी मात्र बाँकी।
खैनी मार्दै मार्दै हिँड्छु
बाजे सुतिर
बाजे भात खाएर।
के भन्छ लु गएको बोजू त्यसो भए।
आफू भात खान त बोलाएको आफै गरी।
के भयो त अनि, अब गर्ने छैन त अरू।
औजार राम्रो नि, यसो घिनलाग्दो समाज।
चस्मा पुस्ने नि भिजी गएछ अब यो घरमा गएर।
म त हो त बाख्रा पनि सार्दै जानुपर्ने छ।
लु गएको हामी।
त्यही त अनि दुर्गा आमबारी।
लु।
हुन्छ हुन्छ, केही पनि।
अघि हिँड भन्दा मानेन, फुलचुङ्गे पछि
जानु पर्दैन आऊ।
अब हुन्छ अब तेरो।
ए हुन्छ छोड्दै।
लु लगाइदिए त चप्पल।
ल ल भयो।
अघि लुगा लगाइन्छ भन्दा माने। साथीहरू हामी चाहिँ अब आमबाडी बजार हिँड्यौँ। अनि चाहिँ कति भइसक्यो? 4 बजे कि 4:30 भइसक्यो? 4:30, ए 4:30 भइसकेछ।
त्यतापट्टि बस्नुपर्छ कि समाउँछ।
समात्ने पैसा यहाँ ल्याऊ, झार्छ।
पैसाले।
ल त यो मेरो।
खै त जिस्केको ए
यो सब अहिले म दिन्छु नि त उत्रेर समात्नु क्या डह्रो हस्।
पक्रे अरे।
10 रुपियाँ पैसा बोकेको छ, दिनु पो मान्दैन त। हेर अघि लुगा मैले त्यही भएर नाना लगाऊ भनेको होइन।
20 रुपियाँ।
हामी त यसै अब नजिकैको गाउँको बजार हो। अनि पानी पो पर्ला जस्तै भयो। अब हामी त यता भित्रै जानु होला होइन। ल अब चाहिँ आमबाडी बजार आइपुग्नु आँट्यो। एकछिनमा मजा लागिरहेछ।
कति समय लाग्छ तिमीहरूलाई?
एकछिन के लाग्नु
पर्खिने कि भनौँ?
रहेछ त्यस्तो लोकल मात्रै हुन्छ क्या
माछा घोङ्गी
भोलि नलाने।
आयो आमबाडी बजार। ल हिँड।
ओ आइसक्रिम त यहाँ पो।
नदेखा। अनि अघि खाएको कति खान्छ। औ भुइँमा हेर पुच्छर उता आन्टीसँग जाऊ। ल आमबाडी बजार चाहिँ ए हो त्यो मेडिकल त हो त। त्यहाँ मेरो आँखा पो यो त लोकल माछा नि, लोकल माछा। आमा यहाँ पनि रहेछ। ओ हिँड फुल्चुङ हिँड, यता आऊ न फुल्चुङ। हेर न माछा हेरेको हेरे गरेको। अब यता अब ठोकियो नि।
ए सानो लगौँ कि ठुलो?
सानो लैजाऊ न। ए मसिनो कालो चिम्टी छैन। ए
यो 10को 20को।
कति सानो। ए फेरि हेरे गरेको छक्कै पर माछा देखेर फुल्चुङ फुल्चुङ आऊ।
मा के जस्तो लाग्यो होला नि।
माछा देखेर छक्कै पर।
कहिले है
यत्रो ठुल्ठुलो रहेछ चिम्टी त। ए फुल्चुङ आऊ भनेको, आऊ न। ओ हेर्न माछा देखेर छक्कै पर्यो। ल आऊ छिटो। हेर न यता यता आइज, यता उता हिँड बजार। फेरि म
आइ
मामालाई सुनाइदिउँ। चटपटे। ल हाम्रो आमबाडी बजार।
कहाँबाट
ए टमाटर भन्दै थियो, यस्तो छ। ऊ पर रहेछ टमाटर कि के हो? सानो बजार छ। ए टमाटर कसरी हो? लाने? उयो धनियाँ पनि एक मुठा लानुपर्छ,
के खाने?
तातो हुन्छ। ल हामीले चाहिँ यही कोपीको नि त अरू ठाउँ पनि हेर्न त अलिकति ताजा छ भने एउटा ऊ आधी किलो है बोडी।
त्यो कोपी पनि त्यही राम्रो छ।
ल यहीँ छ नि हो त, एउटा मात्रै किन त राम्रो। ल हामीले चाहिँ यहाँनिर किनेको सब्जीहरू अब यहाँनिर यसरी प्याजीहरू के केहरू ढुङ्गेहरू फुलचुङ हेर न फेरि खाएको हातमा यस्तै छ। यति नै हो साथीहरू बजारै सानो बजार लाग्दो रहेछ त आमबाडी बजार त। अनि उता छ कपडा लुगाहरू चाहिँ त्यता पाउँदो रहेछ। यति नै सानो दोकान लाग्छ। सेलरोटी त पाउँदैन होला त्यतातिर। यतातिर चाहिँ मासु काट्थ्यो तर बिहान मात्र हो, अहिले त छैन रहेछ। छैन, सबै सिद्धि गएछ त यतातिर त। ए छैन रहेछ केही पनि। अब हिँड, यहाँ बस्नु हुँदैन अब जाउँ। केही छैन रहेछ यतातिर त। पर मासु चाहिँ काट्छ, बिहानै काटिसकेको होला। पहिले पहिला अलिक ठुलो लाग्थ्यो जस्तो लाग्छ आमबाडी बजार, अहिले त झन् सानो पो लाग्दो रहेछ। सकिगयो हौ साथीहरू बजारै, यति त हो। हामीले चाहिँ सफारी यो सफारी अङ्कललाई बस्नु लगाइरहेको छौँ। ए लुगाहरू यता
आँपको बिचरा यो फुलेपछि आउँछ भन्थे, त्यही रहेछ क्या।
चप्पलहरू
फुलेपछि हावा हुन्डरी आउँछ अरे हौ।
लुगा।
सानो यति नै कति सानो बजार सकिगएको बजार, केही छैन रहेछ सब्जी, केही छैन। ऐ सक्यो किनेर उहाँ चटपटे बनाउनु लाउने ए हो, सक्यो बजार त। ल यति नै रहेछ बजार। चटपटे खानु मन लागेको, चटपटेको पालो पो आउँछ कि आउँदैन?
पालो एकछिन पर्खिनै पर्ने छ हो नानी हो। सब्जी किन्नु छ भने किनेर आउनुहोस्।
ऊ किन्दै गर्दैछ, सफारीमा पर्खिरहेछ र। ए गलेको त्यहीँ बसेको र। कति सानो पो लाग्दछ आमबाडी बजार त। कोपी किन्नु त्यहाँ पुग्यो कान्छी फेरि।
राम्रो भन्दा अब के बिगार गरेछ भरे फेरि एकछिन मजाले खिच्दिनु नि।
समात्दैन बिचरा।
समातेर गयो, सक्यो तिम्रो
मेरो छोरालाई देखाएको पो त हो।
जिन्दगी सक्यो अब।
ल यति नै बजार चाहिँ अब सक्यो।
मैले त के गरेको छुइनँ भन्नु नि।
आमबारीको बजारमा भिडियो गरिदिएको।
अँ बजार हेर्न आएको उहिले उहिले अब आएको।
ए हो, मेरो पनि पठाउन आँट्नुभयो त हो नि।
यहाँ चटपटेको देखाइदिनु।
गिलो।
म गिलो एक ठाउँ खानु पर्यो। फुलचुङमा माछा देखेर हेर्नु न घरमै अहिले आएको। छक्क परिस् माछा देखेर।
ल गराएको दाम घट्यो।
सोलीमा
एकचोटि बजार हामीले मेलामा खाएको आन्टी।
दुईचोटि हौ, अनि आमबाडी उहाँ अगाडि राख्दा एकचोटि मेलामा झन् दुईचोटि भइसक्यो। त्यही त सोध्नु हुँदैछ कहाँ।
के सोधिस् त अनि मिठो बनाउँछ भन्ने।
म त होइन चिने जस्तो पनि लाग्यो फेरि।
त्यही त, मेरो भिडियो गराएर धरान पुऱ्याउन आँट्नु भयो।
यताको चटपटे मिठो भन्नु नि।
निकाल्दा धरान त होइन।
अब यो स्वाद लिएर खाने टाइमै छैन, नाम छोडेर आएको यसको।
अब
सफारीमा खाँदै हिँड्ने।
एकैछिन बसेर गामगुम खाँदै जानु।
अब त्यहाँ अलिकति किनमेल बाँकी नै छ किरानामा। अब चटपटे खाँदै हिँड्नु होला नि म चाहिँ।
चटपटे पनि देखाउन लागेको।
अँ नि माछाको नै यो माछा। ल अब चटपटे खाने हो। यहाँ किरानामा अब अलिकति नै बाँकी छ।
किरानामा चिनी किन्नु ए हजुर, यहाँ त बस्छ।
ओए कता हौ फुलचुङ, उतापट्टि बस्छ,
माछा हेर्दै त्यता जाँदै थियो।
ऊ त्यहाँ बस।
यिनीहरूको नाक त कामा छोराको।
ल त एकछिन हो त समात ल। कता खाएको बस्छ खाने ल। चटपटे कहिले खाऊँ भइरहेको मलाई।
या
मिठो हुन्छ यतातिरको चटपटे,
यसलाई पनि दिएन नि।
केटाकेटीले खानु हुँदैन।
यहाँबाट जान्छ छैन।
ल छिर्छ छिर्छ होला।
यहाँबाट त जाँदैन त, ड्रेन पो छ त ठाउँमा।
ए साँच्ची अँ।
गलत ठाउँमा आइएछ नि त।
ओ बिर्सेको पो साँच्ची, ड्रेन पो बनाउँदैछ त।
ल साथीहरू, बल्ल बल्ल चटपटे खाइसकेँ। पिरो कम भनेको पिरो भइहालेछ। अब हिँडेको घर। असिना पानीहरू न मकै लडाएर सबै मकै सुतायो।
अन्डा कति रहेछ भोलि?
ल आइपुग्यो है, आइपुग्यो। ओ नाना हो भन्दै हावा तालमा फुलचुङ पुगेर आइगयो बजार।
520 त होइन हो।
ल नानी पनि उठेको रहेनछ।
500 420
हाम्रो किन्नेले हेर्नु न यत्रो लाग्दो रहेछ अहिले त। उता त माछा देखेर त्यही हेरेको हेरेकै।
माछा ल्याउँदो रहेछ।
ए त्यो लोकल माछाहरू रहेछ हौ, बामहरू के केहरू। ल है आलुचप खाने भए
म लुगा धुँदैछु। उयो होइन,
के।
जुमुनिया कान्छी छोरी झऱ्यो उल्दै झन्डै खुट्टा भएको थिएन।
केहीले काटेन भन्छ नि।
आफै कुदाएको एउटा पछि
ल
ओ त पिछाडि यस्तो पिल्चाएछ।
त्यही त कुन दिन लड्छ है लड्छ भन्दै थियो।
म त
हेर न फेरि फुलचुङ्ने त्यहाँ फेरि बिरालो बोक्नु थाल्यो।
त्यो फेरि त्यो साइकल छोडेर चाहिँ त्यो
मम्मी हेर्नु कस्तो ठुलो माछा भन्दै होइन अघि।
पिरो होला नदी।
ए नदे धेर अघि दुई तिनवटा खाइसकेको छ। छ्या बिरालो छुको हातमा पर्दैन अब। ल साथीहरू, हाम्रो चाहिँ बेलुकाको खाना खाने बेला भयो। यहाँनिर भाइले टमाटरको अचार बनाउँदैछ। अनि आज चाहिँ हामी खाने हो माछा।
माछा पाक्दैन।
अनि माछा चाहिँ यहाँ आगोमा तारेको, यहाँ सुत्केरीले पकाउँदैछ, हामीले पकाएको मिठो लाग्दैन अरे। अनि यो माछा चाहिँ अघि दुर्गापुरीबाट लिएको, दिदी पठाएको थियौँ यहाँ भाइलाई। अब अघि आमबारी बजारमा त पाउँदैन रहेछ।
उचाल भन्नु बरु उचाल्दैन त्यो।
यो काँडा बिनाको माछा
थम्बनेल
यता यहाँ ढक्सी थमेर
थम्बनेलमा माछा
अनि सुत्केरीले पकाइदिएको अरे आज। उफ, एक कन्ती झोल लगाइराखेको छु। अब यो पाकेपछि खाने हो।
यहाँ पड्केर होइन घाउ भइछ।
म चाहिँ अघिदेखिको भिडियो, अघिदेखिको तारेको भिडियो बनाउनु पऱ्यो भन्दै थिएँ कि, अनि हिजोको भिडियो थियो नि त एडिट गरेको खाली भएर माइती घर आएपछि चाहिँ अब यसरी पकाएको सबैले, अनि त्यही भएर म चाहिँ फ्री भएर एडिट गरेर बल्ल बल्ल डाउनलोड भइसक्यो। अनि त्यहाँदेखि गएर फेरि टक्क देखाएको। अब यति नै हो, यति खाएपछि चाहिँ भिडियो इन गर्नुपर्ने हुन्छ। ल साथीहरू, अब चाहिँ बेलुका खानाहरू खाइसकेको, अनि अब चाहिँ भिडियो इन गर्नु पऱ्यो भन्दैछु। अहिले चाहिँ कति 8:30 झार 9 बज्न आँटिसक्यो।
खै हौ मोबाइल
अनि यहाँनिर दिदीको छोरी फुलचुङ सबैजना छौँ हामी।
होइन, लुडो त यता निकाल्नु।
अब सबैजना भएर यहाँ लुडो चाहिँ खेल्न आँटेको, अनि त्यही भएर चाहिँ
खै नानी मान्दैन, छोडेर किन
पहिले अनि लुडो खेल्दा भिडियो इन गरिहाल्नु पऱ्यो। अनि फेरि खेल्दा खेल्दा कति बज्छ बिर्सिहालिन्छ। अनि आजको भिडियो नि हजुरलाई के कस्तो लाग्छ पुरा हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु।
म एक म्याचमा
अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने नि सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
कहाँ जान्छ त खेल्दैन अरे?
सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।
यहाँ होइन, कत्रो खाल्टो होला हिजो।